सबैको नानी र हाम्रो नानी त।
फेरि नभई हुँदैन, देख्यो भनेदेखि जाने।
यो चाहिँ काम गर्ने जनताहरूलाई चाहिँ यसो खुवाउनको लागि चलन चलिआएको पहिला परापूर्वकालदेखि। अब 15 धार्नीको मासु काटिसके पछाडि चाहिँ अब भाग लाउँदाखेरि रातै पऱ्यो र अब लास्टमा चाहिँ हामी मासु उन्नको लागि चाहिँ हाम्रो पुष्प सरले चाहिँ यसरी चोयामा अब उन्ने हो। आज चाहिँ हामी यो गाउँतिर यसरी सुँगुर काट्नको लागि भेला भएर हाम्रो गाउँलेहरू यसरी काट्दैछन् यहाँनिर सुँगुर चाहिँ। पहिला चाहिँ हामीले थाहा पाउँदा चाहिँ यो सुँगुरलाई चाहिँ पुरै आगोको राँको बालेर चाहिँ अब रपाइन्थ्यो भने अहिले चाहिँ यो नयाँ सिस्टम अरे। समय परिवर्तन भए जस्तै यो पनि कामहरू गर्ने तरिका पनि सबै परिवर्तन भइसकेको छ।
माउले ठुङ्छ। लो यो माउलाई एक लाता देऊ, आऊ माउलाई एक लाता देऊ।
र यो सुँगुर चाहिँ कडक्क पारेर अब हाम्रो दाजुभाइले यस्तो राम्रो बनाएको छ नि, यस्तो फ्रेस खानु भनेको त। अब यसरी मजाले पिल्साइसके पछाडि यसलाई बेसार दल्नुपर्छ। बेसार दल्नु चाहिँ अब कलरकै लागि हो, रातो कलर आउँछ बेसारको। त्यही भएको हुनाले चाहिँ अब यो खरानी पानी र अलिकति चुना मिसाउँदै गर्दा एकदम राम्रो कलर आउँछ र यसलाई दल्नुपर्छ, घस्नुपर्छ। अनि त्यस पछाडि तयारी भइसकेको छ। यो चाहिँ अब कलर तयारी भइसकेको छ।
त्यो राम्रो देख्दैन मलाई त्यो अरूभन्दा। बस्नुको र यहाँनिर यति गर्नुको जागिर भनेको यहीँ
यसलाई चाहिँ कडक्कसँगले यसरी दल्नुपर्छ, एकदम राम्रो कलर हुन्छ।
ठुलो छ।
यो
पैसा कमाएर पैसा नकमाई
कलर चाहिँ एकदम गाढा हुन्छ। खरानी बेसार मिसाएर बनाएपछि एकदम राम्रो हुन्छ।
सामान गरेर डबैतीको
जहिले फेरि पखालो।
हाम्रो बनाए मन परेन अस्ति जग्गा घरमा। यो लागेछ त। बोल्दै कहाँ आइपुग्यो? नै ओप्पो फोन कस्तो ठिकै हुन्छ। त्यहाँ त के गर नि यार।
एउटा सानो सुँगुर काट्दै गर्दा चाहिँ यत्रोजना छौँ, पुग्छ कि पुग्दैन भन्ने छौँ। यो कति धार्ने होला सोम भाइ?
त्यसको पालामा कति गरेको दाइ पैसा ल्याउँदै थियो, यस्तै गरेको छैन। अब यो बैगुनी मान्छेको जात।
अब 17-18 धार्ने पुग्छ कि पुग्दैन हेरौँ।
रेड पालेको हुन्छ नि त, यता घुमेर पाल्छ होइन।
हामी चाहिँ अब गाउँमा यसरी एकदम मजाले हड्डी मासुहरू मिलाएर चाहिँ पहिला काट्छौँ।
मासु उन्नको लागि चाहिँ हाम्रो
पुष्प सरले चाहिँ यसरी चोयामा अब उन्ने हो यो मासु। अलिक कलिलो भयो हौ यो।
यो चाहिँ काम गर्ने जनताहरूलाई चाहिँ यसो खुवाउनको लागि चलन चलिआएको पहिला परापूर्वकालदेखि। हाम्रो धनकुमारीको चाहिँ सुँगुर काटेको यत्रो जनताहरूलाई खुवाउँदै गर्दा चाहिँ नपुग्न सक्छ, त्यही पनि एक एक पिस भए पनि खुवाउँछु चाहिँ भनेर भन्दै हुन्छ हाम्रो घरबेटी।
लिँदाखेरि एकछिन भरे त जिरो जिरो मात्रै भन्छ भाइ।
काटिसके पछाडि अब यसलाई यसरी पहिला जोख्ने काम हुन्छ। हाम्रोतिर चाहिँ एक धार्नी भन्छ, 3 किलोको लागि चाहिँ एक धार्नी मान्छौँ। र पहिला जोखिसके पछाडि त्यस पछाडि चाहिँ अब हामी भाग लाउँछौँ।
काट्नु
अब जोखिसकिएको छ,
16-17 धार्नी रहेछ नि त।
जम्मा यो 15 धार्नी भएको छ। 15 धार्नी भनेको 15 त्यहाँ 45 केजी हो र हामी 15 भाग लाउँछौँ। अब यो पुरै अब करङको मासुहरू छान्नुपर्छ पहिला, अनि सबै यो चाहिँ मिलाएर एकदम कर्जी मर्जी एकदम राम्रो हुन्छ के। गाउँमा सुँगुर काट्नुको फाइदा चाहिँ यति छ है साथीहरू।
यसको लागि यहाँ हान्नु भयो।
एकदम हाम्रो साइला र समूह भाइले चाहिँ एकदम मासु मिलाएर भाग लाउँदैछ कडक्क पारेर।
भोलि होइन, खेतबाट पर्सि हो। मासु लगेर जाने।
त्यो भागहरू यसरी लगाइसके पछाडि फेरि पनि जोख्ने काम हुन्छ। यो चाहिँ एकुरेट जोखिन्छ 3 किलो।
एकजना गरिराख्दा हुन्छ।
होइन हुन्छ, मैले त्यस्तो काम गर्दिनँ त है, मासु लग्दैन भरे खान भने हिमेकले खाँदिनँ भरे मासु।
खानु।
भयो नि त।
भयो भयो
उधौको सब
भइसक्यो।
मिल्दैन के तपाईँको नानी र हाम्रो नानीहरू त।
फेरि नभई हुँदैन, देख्यो भनेदेखि जानै पर्छ।
हामीहरू खै एक एक किलो लानुपर्छ होला सर, पुग्दैन मासुले पुग्दैन त रहेछ।
कस्तो पुग्दैन त यो मासु, डल्लै देख्छु त म त।
कस्तो मासु?
दुईटा दाइ, यो त जोखिसकेको दाइ, यो त
ल अब 15 धार्नीको मासु काटिसके पछाडि चाहिँ अब भाग लाउँदाखेरि रातै पऱ्यो र अब लास्टमा चाहिँ हामी बसिरहेछौँ। र यो 15 धार्नीको चाहिँ यसरी बिलहरू पनि तयार गर्नुपर्छ। हाम्रोमा चाहिँ 450 रुपियाँ किलोको दरले अब लगभग सकियो। यो चाहिँ हाम्रो मासु हो 3 किलो।
तपाईँको एउटा चाहिँ यहाँ लाउनु त।
ल यो चाहिँ अब यो चाहिँ पानफुल भन्छ ठेट भाषामा। र यो पानफुल चाहिँ अब खाएर छुट्टी गर्ने काम हुन्छ हाम्रो।
पल्टी
चिसो चाहिँ अब अहिले एकै ठाउँ घुमाउन।
बुबा दिनु।
र भिडियो अन्तिमसम्म हेर्नुभयो, के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोस्। र गाउँमा चाहिँ यसरी नै हुन्छ हाम्रो, सुँगुरदेखि लिएर भैँसी राँगाहरू यसरी नै काटेर भाग लाउने काम हुन्छ। च्यानललाई माया गरिदिनुहोस्, एक सब्सक्राइब अवश्य गरिदिनुहोस्।